नमस्ते सम्पूर्ण धर्मावलम्बीहरूमा। आज हामीले यस भिडियोमा नवरात्रको चौथो दिन कुष्मान्डा माताको विशेषता लिएर आएका छौँ र कुष्मान्डा माताको कथा विशेषताको शुभारम्भ गरौँ। नवरात्रिको चौथो दिन कुष्मान्डा स्वरूप नवदुर्गा भवानीको आराधना गरिन्छ। देवी दुर्गा आफ्नो चौथो स्वरूपमा कुष्मान्डा नामले प्रसिद्ध हुनुहुन्छ। ब्रह्मा या अण्डलाई उत्पन्न गरेको कारण उहाँलाई कुष्मान्डा नामले चिनिन्छ। तीन नेत्रले युक्त देवी आफ्नो मस्तिष्कमा अर्धचन्द्र धारण गर्नेवाली, अष्टभुजाहरूले युक्त एवं आफ्नो भुजाहरूले नाना प्रकारको आभूषण धारणा गर्ने देवी कुष्मान्डा आफ्नो भुजाहरूमा चक्र, गदा, कलश, जपमाला, कमण्डलु, धनुष, बाण तथा कमल पुष्प धारण गर्नुहुन्छ। देवीको स्वरूप मनोहर तथा दिव्य कान्ति युक्त रहन्छ। कुष्माण्डाको वाहन बाघ हो। उहाँ बाघमा सवार गर्नुहुन्छ। देवी भागवत अनुसार ब्रह्माण्डको उत्पत्ति पूर्व जब सृष्टिको अस्तित्व नभएको बेला चारैतिर मात्र अँध्यारो नै अँध्यारो थियो, त्यस समय देवी कुष्माण्डाले आफ्नो हास्यबाट ब्रह्माण्डलाई उत्पन्न गर्नुभएको थियो। देवी कुष्माण्डा साक्षात आदि शक्ति हुनुहुन्छ। उहाँबाट समस्त जगतको उत्पत्ति भएको हो। त्यसभन्दा पूर्व यो ब्रह्माण्डको कुनै अस्तित्व थिएन। देवी कुष्माण्डा सूर्यमण्डल अन्तर्गत आउने समस्त लोकमा निवास गर्नुहुन्छ। सूर्यलोकमा निवास गर्ने क्षमता एवं शक्ति मात्र माता कुष्माण्डामा छ। साथै अन्य कुनै पनि देवी देवतामा त्यसको तुलना मातासँग गर्न नसकिने बताइएको छ। ब्रह्माण्डमा व्याप्त समस्त प्राणीहरू तथा तत्त्वमा देवी कुष्माण्डाको तेज विद्यमान रहेको छ। सम्पूर्ण ब्रह्माण्डमा व्याप्त सबै जीवित तथा निर्जीव तत्त्व यिनै देवीको कृपाले उत्पन्न भएको हो भन्ने पौराणिक मान्यता रहँदै आएको छ। नवरात्रको चौथो तिथि देवी कुष्माण्डालाई समर्पित छ। यो नवरात्रको चौथो दिन माता कुष्माण्डाको साधना, पाठ, ध्यान, स्तोत्र, पूजा आदि गर्ने गरिन्छ। माता कुष्माण्डाको भक्तिले रोग शोक नष्ट भई आयु, यश र बलको वृद्धि हुनेछ। साथै देवी कुष्माण्डा अल्प साधना या भक्ति मात्रले प्रसन्न हुनुहुन्छ। माता कुष्माण्डालाई विशेष गरी सेतो वस्तुको परिकार अधिक प्रिय छ। साथै सबै प्रकारको पूजा, फलफुल, पकवान एवं पुष्पहरू प्रिय छन्। कुष्माण्डालाई वैज्ञानिक दृष्टिले केमिकल अर्थात् सम्पूर्ण रासायनिक शक्तिको स्वरूप मानिन्छ। हवस् त आजको भिडियोमा यति नै। सबैले भन्नुहोस्, सबैले आराधना गर्नुहोस्, माताको जप ध्यान गर्नुहोस् र सम्पूर्णले ओम दुम दुर्गाय नमःको जप गरेर यो नवरात्रिलाई भव्य र सभ्य बनाउनुहोस्।